हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले लौकाको कोफ्ताको रेसिपी लिएर आएकी छु। लौका मन नपर्ने साथीले पनि यसरी बनाएर खानुभयो भने यो कोफ्ता चाहिँ अवश्य मन पराउनु हुनेछ। यो हेर्नुहुँदैछ लौका, यो लौकालाई मैले राम्ररी धोएर अब म यति छिलेको भाग मात्रै यतिको चाहिँ म कोफ्ता बनाउने छु। यो मोटामोटी 400 ग्रामको हुनेछ। यो लौका सानो भएको भए यसरी हामीले बोक्रा फालिराख्नु पर्ने थिएन, तर यो धेरै ठुलो भइसकेको छ, त्यसैले म यसको बोक्रा फालेर मात्रै युज गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब म यसलाई करेसोमा यसरी कोरेर सानो सानो बनाउने छु। यसरी करेसोमा कोर्न कति पनि टाइम लाग्दैन हामीलाई। अनि यसरी बनाएको कोफ्ता एकदमै स्वादिष्ट पनि हुन्छ। ल हेर्नुस् त, अब मैले छिलिसकेको भाग जति करेसोमा यसरी कोरिसकेँ। अब यति मैले बाँकी नछिलेको भाग रहेको छ। अब म यसमा एक चम्चा र अलिकति नुन राखेर 2 मिनटको लागि छोडिदिनेछु। यसबाट मजाले पानी निस्किन्छ अनि म बाँकी प्रोसेस गर्नेछु। लौकालाई हामी दालमा राखेर पनि खान सक्छौँ, यो एकदमै टेस्टी हुन्छ। साथै लौकाको हामी तरकारी पनि खान सक्छौँ अनि काँचो लौकाको जुस बनाएर पनि खान सक्छौँ। यसले हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ। यसरी नुन राखेको 1 देखि 1.5 मिनटमै यसले मजाले पानी छोड्न थालिसकेको छ। अब हेर्नुहोस् त, यी मजाले पानी निस्किसकेको छ। अब म यसलाई चाल्नीमा राखेर पानी यसको निकाल्नेछु। यसरी हामीले यसलाई हातले निचोरेर पनि पानी अलग गर्न सक्छौँ, साथै पातलो लुगामा राखेर पनि निचोरेर हामीले पानी अलग गर्न सक्छौँ। यसरी म चाहिँ अब यसरी चाल्नीमा चालेर यसको सबै पानी निकाल्दैछु। हामीले यसको सम्पूर्ण पानी निकाल्नुपर्छ ताकि हामी बेसनमा यसलाई मिक्स गर्दाखेरि गिलो नहोस् भनेर। हामीलाई आवश्यक परेको खण्डमा यही पानी पनि हामीले युज गर्न सक्छौँ अथवा दही पनि हामीले युज गर्न सक्छौँ। मैले यसबाट सबै पानी निकालिसकेँ। अब म यो बललाई नै खाली गरेर यसमै म बाँकी सामग्री मिक्स गर्नेछु। यहाँ मैले सुरुमा आधा प्याजलाई सानो सानो गरेर चप गरेर लिएको छु। अब म यसलाई राख्दैछु। साथै यो अलिकति धनियाँलाई पनि मैले मजाले धोएर अनि चप गरेर लिएको छु, यसलाई पनि मैले यहाँ राख्दैछु। साथै यो 2 कली लसुन अनि सानो टुक्रा अदुवालाई पनि मैले फाइन चप गरेर राख्दैछु। अनि यो red chilli powder half teaspoon, साथै 2 पिस ग्रिन चिलीलाई मैले सानो सानो चप गरेको छु। अनि यो हिङ चिया चम्चाको 1/4 भाग, साथै बेकिङ सोडा चिया चम्चाको 1/4 भाग। अब यो सबैलाई मिक्स गर्नको लागि यहाँ मैले लिएको छु चनाको बेसन। यसलाई म ठुलो चम्चाको 1 चम्चा राख्दैछु, आवश्यक परे अरू म एड गर्नेछु। अब सबै सामग्रीलाई राम्ररी मिक्स गर्नुपर्छ। अब म अझै 1 स्पुन यो बेसन एड गर्नेछु। साथीहरू, हामीले यहाँ ध्यान दिनुपर्ने कुरो भनेको चाहिँ हामीले अघि नै लौकामा नुन राखिसकेको छौँ, त्यसैले अब यहाँ हामीले नुन राखिराख्नुपर्ने आवश्यक हुँदैन। साथै पानी पनि हामीलाई यहाँ आवश्यक परेको छैन। पानी आवश्यक परेको खण्डमा हामीले दही पनि राख्न सक्छौँ। यसरी यो सबै सामग्री राम्ररी मिक्स भइसकेको छ। अब कराई तताएर म त्यसमा थोरै थोरै राख्दै यसलाई फ्राई गरेर निकाल्नेछु। यो मिश्रणलाई हामीले फ्राई गर्दाखेरि मिडियम फ्लेममा फ्राई गर्नुपर्छ, नत्र भने बाहिरतिर कालो भएर डढिसक्छ तर भित्र भने काँचै रहन्छ। यसरी स्पुनले थोरै थोरै मिश्रण लिँदै अनि तेलमा राख्दै फ्राई गरेर निकाल्नुपर्छ। दुईतिरै यसलाई राम्ररी पल्टाउँदै हल्का हल्का फ्राई गरेर निकाल्नुपर्छ। यसलाई डिप फ्राई भने गर्नु हुँदैन। अब यसलाई म निकाल्ने छु। यतिको फ्राई भएपछि यसरी हामीले निकाल्नुपर्छ। यसलाई हामी पकौडाको रूपमा पनि खान सक्छौँ। अलिकति डिप फ्राई गरेर यो एकदमै नरम र टेस्टी हुन्छ। अब म बाँकी मिश्रणहरूलाई पनि यसरी नै थोरै थोरै गरेर फ्राई गरेर निकाल्नेछु।
अनि म नेक्स्ट प्रोसेसको लागि तयारी गर्नेछु। यहाँ मैले सबै मिश्रणहरूलाई फ्राई गरेर निकालिसकेँ। अब म एउटा कराई लिनेछु। यसमा म 1 चम्चा घिउलाई तताउँदैछु। यो घिउ मजाले तातिएपछि यसमा म जिरा फुराउँदैछु 1 टिस्पुन। साथै म यसमा अलिकति चिरेर दुईटा हरियो खोर्सानीलाई पनि राख्दैछु अनि एउटा खोर्सानीलाई चाहिँ मैले चप गरेर लिएको छु। यो सबैलाई अब एकछिनसम्म भुट्नेछु। अनि म यहाँ राख्दैछु प्याज। मिडियम साइजको प्याजलाई मैले सानो सानो गरेर चप गरेको छु। यसलाई पनि म एकछिनसम्म यहाँ भुट्नेछु। अनि हिङ राख्दैछु मैले 1/4 टिस्पुन। साथै अदुवा लसुनको पेस्ट 1 टिस्पुन। अब यो सबैलाई एकछिनसम्म भुट्नेछु। साथै म यहाँ राख्दैछु बेसार हाफ टिस्पुन अनि रेड चिली पाउडर 1 टिस्पुन। अब यो जिरा पाउडर हाफ टिस्पुन अनि धनियाँ पाउडर 1 टिस्पुन। यो सबैलाई अब राम्ररी भुट्नेछु। यो सबै मसलाहरूलाई म 1 मिनटसम्म लो फ्लेममा भुट्नेछु। साथै अब म यहाँ राख्नेछु टमाटर। टमाटर मैले मिडियम साइजको 4 पिस टमाटरलाई रफ कट गरेको छु। यी सबैलाई म अब राम्ररी मिक्स गर्नेछु अनि 2 मिनटसम्म पकाउनेछु। अब स्वाद अनुसार नुन राखेर म यसलाई छोपेर अरू 1 मिनट पकाउनेछु। यसरी टमाटरहरू मजाले पाक्दैछ अनि मसलाहरू पनि पाक्दैछ। यसलाई हामीले बिच बिचमा चलाइराख्नु पर्नेछ, तलतिर नडढोस् भनेर। यसरी गोलभेडा राम्ररी नपाकिन्जेलसम्म हामीले छोप्दै चलाउँदै पकाइराख्नुपर्छ। यो राम्ररी पाकिसक्यो। अब म ग्यासको फ्लेम अफ गरेर यसमा म दही राख्नेछु। मैले यहाँ 2 टेबल स्पुन दही लिएको छु। यसमा म half teaspoon red chilli powder पनि राख्नेछु। यो कलरको लागि मात्रै हो। अब यसलाई राम्ररी मिक्स गर्नुपर्छ, सेतो दहीमा मजाले कलर आउने गरी। मैले ग्यासको फ्लेम अफ गरेको छु। मसला अलिकति सेलाएको छ, यति बेला मैले दही एड गर्नेछु, नत्र भने दही फाट्न सक्छ। यसरी म सबै दहीलाई यो मसलामा मिक्स गर्नेछु। यसरी राम्ररी मिक्स गर्नुपर्छ अनि दहीमा पनि मजाले कलर आउँछ। यहाँ मलाई अझै ग्रेभीको आवश्यक पर्छ, त्यसैले म अझै पानी एड गर्नेछु। म यो दहीको भाँडामा नै अलिकति पानी राखेर यसलाई पखालेर राख्नेछु। अझै धेरै ग्रेभी बनाउनको लागि हामीले अरू पानी पनि एड गर्न सक्छौँ। यसरी सबै मसलाहरूलाई राम्ररी मिक्स गर्नुपर्छ। यसमा अझै अलिकति पानी एड गर्नेछु, साथै नुन पनि एड गर्नेछु अनि यसलाई उम्लिन दिन्छु। अनि मैले यो तयार गरेर राखेको लौकाको पकौडालाई एड गर्नेछु। बिस्तार बिस्तारै यसरी राख्दै जानुपर्छ, किनभने यो पकौडा एकदमै सफ्ट हुन्छ। अब म यसलाई 30 सेकेन्डको लागि छोपेर मिक्स हुन दिन्छु। यसरी हाम्रो लौकाको कोफ्ता एकदमै स्वादिष्ट बनिसकेको छ। यसरी बनाएको कोफ्ता एकदमै डेलिसियस हुन्छ। एकचोटि तपाईले पनि अवश्य बनाउने ट्राई गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अम्बो कुक्सको अझै राम्रा राम्रा रेसिपीहरूको भिडियो चाँडै पाउनका लागि नजिकैको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.